नेपाली लोकदोहोरी क्षेत्रका उदयमान कलाकार प्रकाश सपुत अहिले निकै नै विवादमा तानिएका छन्। उनले गाएका केही चर्चित गीतहरू अन्य नेपाली गीतहरूबाट चोरिएको या भनौँ कपी गरिएको भन्ने उनीमाथि आरोप लागेका छन्। आउनुहोस् दर्शकवृन्दहरू, तपाईहरुलाई म यस सम्बन्धी सानो जानकारी दिन गइरहेको छु। उनले गाएका केही चर्चित गीतहरू नेपाली अन्य गीतहरूसँग कुन कुन गीतहरूसँग मिल्न गएको छ। गायक प्रकाश सपुतलाई एकाएक चर्चाको शिखरमा पुर्याउन सफल उनको गीत रहेको थियो दोहोरी ब्याटल भाग 1। जब यो गीत रिलिज भएको थियो, यो गीत कुनै नेपाली गीतबाट कपी गरिएको भन्ने जनमानसमा ध्यान गएको थिएन। तर अहिले आएर एकाएक यो दोहोरी ब्याटल भाग 1 गीत पनि स्वर सम्राट स्वर्गीय नारायण गोपालले लोक भाकामा गाएको निकै नै पुरानो गीत बैनीको दया छ भन्ने गीतसँग यो गीत हुबहु मिल्न गएको छ।
ए केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुची केटीहरूले न्यु खोजो।
बैनीको दया छ भने रोधी घर नाच्यो नभने।
केटाहरू नबन सोझो, फुची केटीहरूले न्यु खोजो। अब मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो।
त्यस्तै प्रकाश सपुतको अर्को गीत रहेको छ गलबन्दी, जुन अहिले निकै नै चर्चाको शिखरमा रहेको छ। यो गीतले नेपाली साङ्गीतिक क्षेत्रमा रेकर्ड राख्न पनि सफल भएको छ। तर पनि यो गीत विवादबाट भने अछुत रहन सकेन। उनको यो गीत वरिष्ठ गायक शम्भु राईले गाएको देउसी भैलो गीत आउ सँगै नाचौँ है भन्ने गीतसँग मिल्न गएको भनी शम्भु राईले दावी गरिरहेका छन्। यो गीतको विषयमा भने दर्शक श्रोताहरूको मत बाझिएको देखिन्छ। कतिपयले भन्ने गर्छन् यो गीत मिलेको छन् भने कतिपयले मिलेको छैन भन्ने गरिरहेका छन्। यस विषयमा तपाईहरुलाई के लाग्छ? आफ्नो अमूल्य मत राख्न आग्रह गर्न चाहन्छु।
गलबन्दी छातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
जरुमादल बजाउँदै घर आँगनमा झिलिमिली बनाऊ आफ्नै गाउँमा।
त्यस्तै प्रकाश सपुतले नै गाएको अर्को गीत रहेको छ लुरुरु हुरुरु भन्ने लोकगीत। यो गीत पनि विवादबाट भने अछुत रहन सकेन। यो गीत पनि अर्को एउटा नेपाली लोकगीत पिँडालु खुर्केर भन्ने गीतसँग हुबहु मिलेको छ। तेजाश रेग्मी र विष्णु माझीको स्वरमा रहेको यो गीतमा शब्द रहेको छ तेजाश रेग्मी भने सङ्गीत पनि स्वयंको रहेको छ।
तिमी काको हामी काको संजोगले भेट भइछ, हेर्दिन का भन्दा पनि नजर त्यतै गइछ। तिमी काको हामी काको संजोगले भेट भइछ, हेर्दिन का भन्दा पनि नजर त्यतै गइछ।
पिँडालु ए पिँडालु खुर्केर काट त्यत्तिकै बोक्राले कुक्याउला, बेलैमा होस गर सानो बेइमानी मैसले झुक्क्याउला। वनको काफल खाने चरी वनकै गीत गाउँछ, वनको काफल खाने चरी वनकै गीत गाउँछ, ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ।
झालैमा लुरुरु लौका फुच्ची केटी उमेरले चाहिँ अन्टी, आज सबले बजाउने हो भेट भो साझा घन्टी।
हामीलाई एकै फाँक पार्छु तैँले भन्या हैनस्, सारा एरिया थर्काएको तैँले देख्या छैनस्।
पैसोवाला देखिस मलाई पछि पछि लाइस, बे गरेर आइस बल्ल मिठो खान पाइस।
छाती फुलाएर त यही गल्ली धाउँछस्, हामीलाई तर्साउन ग्याङ लिएर आउँछस्।
उही पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुटोको स्पोन्सरमा आइस कान्छी डिस्को।
चिनेको छस् म को हुँ यो टोलको दादा, मैले तँलाई पच्काउँदा कोही छैन बाधा।
आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई के लाग्छ कि यी गीतहरू संयोगवश मात्र मिल्न गएका हुन् या भनौँ प्रकाश सपुतले नियतवश नै यस गीतका लयहरू भाकाहरू चोरेका हुन्? तपाईहरुको अमूल्य विचारधारा र सुझाव सल्लाह के कस्ता रहेका छन् कृपया कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आउन नाचौँ साथी हो कम्मर कसेर,